स्टेटसँग काम स्टेटलाई त अर्को स्टेट दिँदैन। मैले तपाईँलाई आएर म गोर्खाल्याण्ड दिन्छु भने म त झुट आउँछु। अनि म चाहिँ यो झुटको ट्रेन ल्याउनु सक्दैन। अहिले कसले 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 कराएर हुँदैन यहाँ आएर। हेर्नुहोस्, यो सेन्ट्रल सब्जेक्ट हो। अहिलेघरि चाहिँ राजु विष्ट भयो एमपी, एमएलए हाम्रो निरज जिम्बा भयो, उहाँको बीजेपी सरकार छ, हाम्रो बीपी बजगाईज्यू भयो, उहाँहरूको जिम्मा हो। बीपी बजगाई भयो, राजु विष्ट भयो, हाम्रो निरज जिम्बा भयो, अहिले तिनजनाको जिम्मा भयो। किन उहाँहरूको सरकार चाहिँ दिल्लीमा छ नि त, र उहाँहरूले ल्याएर गोर्खाल्याण्डको भाषण दिइरहनु पर्दैन। हेर्नुहोस्, गोर्खाल्याण्ड त प्रत्येक घरकोले बुझिरहेको, सरकारले बुझेको, बुझाउने के काम हामीलाई चाहियो नि। अब मेन सङ्गठन भन्ने कुरा धेरै इम्पोर्टेन्ट कुरा हो अर्गनाइजेसनको। हेर्नुहोस्, सङ्गठन भन्ने कुरा यस्तो ताकत हो कि योपालि मैले पञ्चायतमा के हेरेँ भने सबले अब टिकट दिँदाखेरि चाहिँ कार्यकर्तालाई छोडेर चाहिँ गाउँको नयाँ मान्छे नयाँ मान्छे खोजिहिँड्यो। आफ्नो कार्यकर्ताहरूलाई भन्दा पनि नयाँ चेहरा सोसियल वर्कर भन्ने पाहाडबाट ट्रेन्ड आएको छ, खोजिहिँड्यो। हेर्नुहोस्, सङ्गठन भनेको यस्तो ताकत हुनुपर्छ, जो उठ्दा पनि जित्नुपर्छ। हामीले जो कार्यकर्तालाई खडा गर्दा पनि त्यो कार्यकर्ताले जितेको हुनुपर्छ, मात्रै सङ्गठन छ भनेर बुझ्नुपर्छ हामीले। हेर्नुहोस्, नभए सङ्गठनको के ताकतै छैन, भ्याल्यु छैन। हेर्नुहोस्, हाम्रो मैले के भने मान्छेको हाम्रो मानसिकता, हाम्रो कार्यकर्ताहरूको लिडरहरूको मानसिकता बुझ्दाखेरि चाहिँ गाउँ गाउँमा गएर समाजको मान्छे चाहिन्छ, समाजको मान्छे। तर हामी त पोलिटिकल पार्टी हो नि त। पोलिटिकल पार्टी भनेपछि पोलिटिक्स गर्ने मान्छे नै पोलिटिकल पार्टीमा उठेको हुनुपर्छ, राजनीति गर्ने मान्छे नै राजनीतिमा उठेको हुनुपर्छ। अब सोसियल वर्कर भनेको त म सोसियल वर्कर, मैले मान्छेलाई दुःख गरेर सहायता गरेको चाहिँ हिजोको सहायता गरेको आज गएर भोट माग्नु म लु भन्नुहोस् त, मदर टेरेसाले भोट मागेको देख्नु भएको छ? सोसियल वर्कर भनेको च्याप्टरै डिफ्रेन्ट हो, पहाडमा मिक्स गरिदिँदैछ क्या। मैले कसैमाथि सेवा गर्छु भने भोलिको दिनमा सेवा गरेको छु मलाई भोट देऊ भन्दा पनि त भएन नि त। र सेवा र राजनीति भिन्न भिन्न सब्जेक्ट म्याटर हो। हेर्नुहोस्, राजनीतिकले एडमिनिस्ट्रेसनमा पठाउँछ भनेपछि सेवाले सोसियल वर्करको ट्याग जन्माउँछ। तर यहाँ चाहिँ मिक्स रियाक्सन हुँदैछ क्या पहाडमा चाहिँ। एउटा यो ट्रेन नचाहिँदो ट्रेन निक्लेको छ। हेर्नुहोस्, सोसियल वर्कर भनेको हो, सोसियल वर्कर हेरेर भन्ने सेवा हो नि त्यो त, त्यो सेवा हो। हेर्नुहोस्, र मैले हिजोको दिनमा गरिब दुःखीलाई सेवा गरेको छु, धेरै दुःखीहरूलाई मैले हेरेको छु र मलाई भोट दिऊ है भन्ने जाँदैन नि। जो पक्का सोसियल वर्कर छ हेर्नुहोस्, जो निष्पक्ष सोसियल वर्कर भनेको निष्पक्ष व्यक्तिहरू सायद पहाडमा धेरै कति होला। मैले नेपाली नेपाली हेर्दाखेरि सबैले सोसियल वर्कर भन्दा निक्लिँदैन भोट पाउनु, भोटमा भाषण पनि म सोसियल वर्कर भनेर दिँदैन। हेर्नुहोस्, मैले कसैलाई सेवा गरेको भने त्यो निष्पक्ष सेवा हुनुपर्छ। हेर्नुहोस्, मैले सेवा गरेको छु, अब मलाई भोटको टाइममा भोट देऊ भन्ने होइन नि। राजनीतिकमा मैले एडमिनिस्ट्रेसनमा मैले गभर्मेन्ट राम्रो चलाएको छु, मैले गाउँमा बाटो देख्छु, मैले पानी देख्छु, मैले स्कुल बनाएको छु भनेर भोट माग्नुपर्छ। र विकासले भोट जित्दैन भनेर सौरेनीले प्रुभ गरे। हेर्नुहोस्, त्यही कारण मान्छेसँग आत्मीयता पनि बढाउनु पर्छ। विकासले मात्रै हुँदैन, विकासले मात्रै हुँदैन रहेछ भन्ने हामीले बुझ्यौँ नि त्यो कुरो। विकासले मात्रै हुँदैन, हाम्रो आत्मीयता पनि हुनुपर्छ, व्यवहार पनि हुनुपर्छ, मान्छेसँग बोल्ने तरिका हुनुपर्छ। त्यो सबै कुरो ओभरअल प्याकेज चाहिन्छ लिडरमा। हेर्नुहोस्, सबै कुरो डिसिजन दिने क्षमता, डिसिजन दिने ताकत, लास्ट मिनटसम्म अड्काएर डिसिजन नदिने, त्यस्तो हुँदैन कि डिसिजन दिनु सकेन टिमलाई बोलाएर सल्लाह गर्नु, मैले सकिनँ र तिमीहरूले जिम्मा ल्याऊ भनेर। र यसरी नै हामीले काम गर्दै गर्दाखेरि हो हाम्रोमा काहीँ न काहीँ तालमेल टुट्छ, हामीले आफूलाई सुधार ल्याउनुपर्छ। तर लर्निङ प्रोसेस हो। हेर्नुहोस्, सबै कुरो मैले जान्दछु भने चाहिँ फेल हुन्छ। एभ्री टाइम नयाँ चिज आउँछ र नयाँ चिजलाई एक्सेप्ट गरेर हामी अगाडि बढ्दै जानुपर्छ। त्यही कारण जुन हाम्रो यो कमानको विषय चल्दो विषय छ, मान्छेको जनआकाङ्क्षा हेर्नुहोस्, मान्छेको जुन जनआकाङ्क्षाको कुरा छ, यो जनआकाङ्क्षाको आवाज अझै सौरेनीबाट बेसी गुन्जिएको हो। त्यसलाई एक्सेप्ट गर्नुपर्छ हामीले। सरकारले 5 डेसिमलको पट्टा ल्यायो, बीजेपी पार्टी हामी खुसी भयौँ, हो यही हो मान्छेले हाम्रो कागजपत्र पाउने रहेछ भनेर हामीले तर हाम्रो त्यो 5 डेसिमल पट्टाले काहीँ न काहीँ हाम्रो जनमानसको मन काहीँ न काहीँ दुखेको रहेछ भनेर मैले आवाज गरेँ। सौरेनीबाट ठुलो आवाज आयो, मिरिकबाट आवाज आयो, गाउँ गाउँबाट आवाज आउनु थाल्यो। उहाँहरूको मनमा पस्यो कि हाम्रो पुरा जमिन पाउनुपर्छ भन्ने हो। अनि उहाँहरूको मनको आवाज त्यो सत्यतालाई मैले अप्नाउनुपर्छ। हेर्नुहोस्, त्यो मैले कुनै पनि काम गर्दाखेरि यो जग्गामा काम बसेर काम गरेपछि म बिङ एडमिनिस्ट्रेटर भएपछि मान्छेले मलाई भोट दिएर यो ओहदामा पुगेपछि मैले जनताको आवाज नै मेरो कर्म मैले बनाएको हुनुपर्छ। र मैले मेरो बाबुआमाको बाजे बोजूको कुरा बुझेँ, सुने। अनि मैले बीजेपी पार्टी अनि म आफैले एउटा प्रण बनाएको छु कि कुनै हालतले मेरो यो हाम्रो जातिको जति जति जमिन छ म फर्काएर म यो मुद्दामा बिसाउँछु भनेर मैले भनेको छु। अनि पक्का म गर्छु। हेर्नुहोस्, मैले त्यसै बोल्दिनँ, म बोलेपछि म पक्का गरेको हुन्छु, बोलेपछि म पक्का गरेको हुन्छु, जे पनि बोल्छु, किन म स्टेट सब्जेक्टमा काम गर्दैछु। अनि यो ल्यान्ड राइट इस्यु भनेको स्टेट सब्जेक्ट हो। अनि मैले जस्तो कालिम्पोङबाट घोषणा गरेँ, मैले मेरो आफ्नो कर्तव्य निभाएँ। म माइकले बोलेर मात्रै हुँदैन, मैले मान्छे थुपारेर माइक राखेर यस्तो छ उस्तो छ उस्तो छ भनेर मात्रै हुँदैन नि, प्र्याक्टिकलमा काम गर्नुपर्छ। मैले तुरन्तै कालिम्पोङबाट जस्तो आएँ त्यस्तै मैले गभर्मेन्टलाई चिठी लेखेको थिएँ, सेक्रेटरीलाई, यो तपाईँहरूले दिनुभएको 5 डिसेम्बरले हाम्रो जाति खुसी छैन, हाम्रो उहिलेदेखिको बाजे बोजू।